रवि लामिछाने कुनै समय टेलिभिजनमा मनोरञ्जनात्मक कार्यक्रम चलाउँथे। त्यसपछि उनी एकाएक हराए, मतलब उनी अमेरिका पुगे। एक दशक अमेरिकी बसाइपछि उनी फेरि नेपाल फर्किए र पुनः टेलिभिजनको पर्दामा देखिए। यसपटक उनी कुनै मनोरञ्जनात्मक कार्यक्रम होइन, बरु प्रधानमन्त्रीसँग सीधा प्रश्न एक अलग धारको कार्यक्रममा प्रस्तोता बन्न पुगे। देशमा भएको राजनीतिक परिवर्तनसँगै उनले उक्त कार्यक्रमबाट बिदा लिनु पर्यो, तर उनले न्युज 24मा झनै दमदार कार्यक्रम लिएर आए, जनतासँग सीधा कुरा। त्यसपछि रवि एकाएक लोकप्रियताको शिखरमा पुगे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रवि लामिछानेको नागरिकता विवादसँगै उनले गरेका गल्तीहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। रवि लामिछानेलाई कतिपयले आशाको केन्द्रबिन्दु मान्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरी यसको सभापति बनेका लामिछाने छोटो समयमै उल्लेख्य चुनावी उपलब्धि हासिल गर्दै देशकै उपप्रधान तथा गृहमन्त्री बन्न पुगे। तर मन्त्री भएको एक महिनापछि नै नेपाली नागरिकता कायम नरहेको सर्वोच्च अदालतको फैसलापछि अभूतपूर्व सफलताका साथ तुफानी गतिमा राजनीतिको शिखर चढ्दै गरेका रवि लामिछाने एकाएक नेपाली राजनीतिको रिङबाटै बाहिरिन पुगे। आखिर रवि लामिछानेले त्यस्तो के गल्ती गरे जसको कारण आज उनले जीवनमै अमूल्य क्षति बेहोर्नु परिरहेको छ? रविको पहिलो गल्ती, उनले 2070 सालमा अमेरिकी नागरिकता लिए, जसका कारण उनको नेपाली नागरिकता स्वतः रद्द भयो। नागरिकता ऐनको दफा 10 ले भन्छ, कुनै नेपाली नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन। तर अमेरिकी नागरिकका रूपमा नेपाल आएका बेला उनले स्वतः रद्द भइसकेको नेपाली नागरिकता प्रयोग गरेर नेपाली पासपोर्ट बनाए। रविको दोस्रो गल्ती, यसरी एकै समयमा दुई देश नेपाल र अमेरिकाको नागरिकता र राहदानी प्रयोग गर्नु गैरकानुनी हो, जसलाई नेपालको कानुनले सोझै कसुर मान्छ। यो नै उनले गल्तीपछिको अर्को गल्ती गरे। रविको तेस्रो गल्ती, 2071 सालमा अमेरिकी नागरिकका रूपमा गैर पर्यटक अर्थात् नाता भिसामा नेपाल आएर श्रम स्वीकृति नै नलिई सञ्चार क्षेत्रमा काम गरे, जुन कुरा श्रम विभागले 2075 सालमा गृह मन्त्रालयलाई पठाएको पत्रमा प्रष्ट छ। श्रम विभागले अमेरिकी नागरिक रवि लामिछानेले श्रम स्वीकृति लिएको नदेखिएको भनेको छ, अर्थात् उनले अध्यागमन ऐन 2049 विपरीत नेपालमा काम गरे। श्रम स्वीकृतिबारे धेरैले प्रश्न उठाएपछि उनले 2075 सालमा भने अमेरिकी नागरिकता र राहदानी त्यागे। रविको चौथो गल्ती, जब रविले अमेरिकी नागरिकता त्यागे तर उनी पुनः नेपाली नागरिकता प्राप्तिको कानुनी प्रक्रियामा जानुपर्थ्यो। यो नै उनको सबैभन्दा ठूलो गल्ती बन्न पुग्यो। उनले पुनः नेपाली नागरिकता प्राप्तिको कानुनी प्रक्रियामा जान चाहेनन्, बरु स्वतः रद्द भइसकेको नेपाली नागरिकता प्रयोग गरेर निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराए। चितवन 2बाट सांसदका लागि उम्मेदवारी दिएर निर्वाचित हुँदै आफूलाई नै अनुसन्धान गरिरहेको महत्त्वपूर्ण मन्त्रालयको मन्त्री सहित उपप्रधानमन्त्री बने। उनी अमेरिकी नागरिकता त्यागेपछि आफ्नो पहिलेको नेपाली नागरिकता स्वतः क्रियाशील भएको दावी गर्ने गर्छन्। तर नागरिकता नियमावली 2073 को नियम 11 अनुसार विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता लिन चाहनेले जहाँबाट नागरिकता लिएको हो सोही कार्यालयमा सूचना निवेदनको प्रक्रिया पुर्याए पश्चात मात्र नागरिकता प्राप्त हुने व्यवस्था छ। यसर्थ उनको दावी कानुन सम्मत देखिँदैन। नागरिकताको प्रतिलिपि लिन त वडाको सिफारिसदेखि लिएर एउटा निश्चित प्रक्रिया पूरा गर्नुपर्छ भने विदेशी नागरिकता लिएपछि बिना प्रक्रिया आफ्नो पुरानो निष्क्रिय नागरिकता क्रियाशील भयो भनेर नेपालको कानुनको व्याख्या त आफै हुन खोज्नु उनको घमण्डले उनलाई अन्धो बनाइदियो। यस्तै कागजात र प्रक्रिया अपुग भएको भनेर खास गरी धेरै सीमान्तकृत समुदायका व्यक्तिहरू नागरिकताविहीन रहेको यथार्थ उनले हेक्का राख्नु जरुरी थियो। परम्परा त मान्नै पर्यो भन्दै रामकुमारी झाँक्रीलेसम्म पिर्के सलामीमा गर्व गरेको देख्दा आम नेपालीलाई रविले आफ्ना लागि राखिएको छुट्टै सोफा हटाउन लगाउँदा केही परिवर्तनको आभास हुनु अनौठो होइन। तर राज्यको कानुन उनलाई लागू हुन्छ कि हुन्न, मुख्य प्रश्न यही हो। के उनी ऐन कानुनभन्दा माथि छन्? उनी तिनै व्यक्ति हुन् जसले आजभन्दा 3 वर्ष अघि नै सीधा कुरा जनतासँग कार्यक्रममा प्रष्ट बोलेका थिए, मैले नागरिकताबारे कतिपटक स्पष्टीकरण दिनुपर्ने हो। राज्यको संरक्षण। रविको कसुरको फेहरिस्त लामो हुनुमा उनको मात्रै हात छैन। राज्यले उनका कसुरहरू छानबिन र नियन्त्रण गर्नुको साटो संरक्षण र प्रोत्साहन दिँदै आउनु यसको अझ महत्त्वपूर्ण कारक हो। राज्यका विभिन्न अङ्गले हालसम्म उनलाई गरेको संरक्षण र प्रोत्साहनको फेहरिस्त पनि लामै छ।
पहिलो कुरा त गृह प्रशासन, प्रहरी, अध्यागमन आदिलाई उनी अमेरिकी नागरिक भएको र गैर पर्यटक अर्थात् नाता भिसामा आएर बिना स्वीकृति नेपालमा काम गरेको यथार्थ अवगत नभएको होइन, तर उनीहरूले कारवाही त के दरिलो छानबिन नै अगाडि बढाएनन्। त्यसैगरी निर्वाचन आयोगमा पनि उजुरी नपरेको होइन, तर विभिन्न बहाना बनाएर आयोग उम्क्यो, जसका कारण रविले रद्द भएको नागरिकताका आधारमा दल खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र चितवन 2बाट चुनाव लड्ने मौका पाए। अझ राज्यको अर्को कमजोरी त गृह प्रशासनले अनुसन्धान गर्ने भने पनि त्यसलाई शीघ्रता र गहिराई दिन चाहेन। उदेक लाग्दो कुरा त काठमाडौँका प्रजिअ घनश्याम उपाध्यायले रवि लामिछानेको नागरिकताले कसैलाई आघात पुगेको छैन भनेर लिखत नै पेश गरे। उनले कानुन केलाउने भन्दा पनि आर्थिक नाफा घाटाको विश्लेषण गर्न पुगे। सायद पद बचाउन उनी पनि कानुन नकेलाउन बाध्य भएका होलान्। यस्तै राज्यको चौथो कमजोरी अन्तर्गत नागरिकता विवादमा परेका रिटहरूमा रविलाई सांसदको हैसियतमा कुनै काम गर्न नदिनु भनी अन्तरिम आदेशको माग गरिएको थियो, तर अदालतले अन्तरिम आदेश नदिएर अप्रत्यक्ष हिसाबले उनैलाई सहयोग गर्यो। यी सबैको योगफलबाट उनलाई राज्यबाट उपप्रधान तथा गृहमन्त्रीको पुरस्कार प्राप्त भयो। उनले राज्यको स्रोत साधन प्रयोग गरेर आफूमाथिको मुद्दा कमजोर बनाउने भरपूर मौका पाए। अझ रमाइलो कुरा त निवेदकको पक्षबाट बहस गर्नुपर्ने सरकारी वकिलहरू रविको प्रतिरक्षामा बहस गर्न बाध्य छन्। त्यसैका लागि उनले गृह मन्त्रालय रोजेका हुन् भन्ने यथार्थ जो कसैले सहजै बुझ्न सक्छ। के प्रहरी, के गृह प्रशासन, के अदालत सबै भ्रष्टाचार र अनियमिततामा लिप्त छन्। धेरै सरकारी प्रतिवेदनले नै यही कुरा बोलेका छन्। यी निकायका वरिष्ठ अधिकारीहरूलाई रविले उनीहरूका हरकत बाहिर एक्सपोज गरिदेलान् र आफ्नो नाम, दाम, सम्मान सबै गुम्ला भन्ने डर छ। रविका कसुरहरूको गहिरो छानबिन गर्न राज्यका निकायहरूले आनाकानी गर्नुका पछाडिको एउटा मुख्य कारण यही हो भन्दा फरक पर्दैन। सिधा भन्नुपर्दा रविलाई निर्दोष ठानेर ती निकाय अवश्य नै चुप बसेका होइनन्। हो, यति बेला उनले नेपाली नागरिकता कानुन अनुसार प्रक्रिया पूरा गरेर पुनः प्राप्ति गरिसकेका छन्। तर उनका सामुन्ने एउटा तगारो अवश्य नै देखिनेछ, त्यो हो एकैपटक दुई देशको राहदानी प्रयोग गरेको जुन आरोप उनीमाथि लागेको छ त्यसको यथोचित अनुसन्धानमा उनी निष्कलङ्क बन्न सक्नुपर्छ। त्यस क्रममा सफाई पाएमा उनी सार्वजनिक जीवनमा फर्कन पाउनेछन्। तर यदि उनी दोषी ठहरिएमा उनको आगामी दिन झनै कष्टकर बन्नेछ, किनकि अमेरिकी नागरिकता कायम रहँदा रहँदै त्यागिसकेको नेपाली नागरिकताकै आधारमा उनले नेपाली राहदानी पनि लिएर 3 वर्षसम्म दुवै देशका राहदानी प्रयोग गरेको देखिनु आफैमा फौजदारी मुद्दा आकर्षित हुने विषय हो। लामिछानेले एकैपटक दुई देशको नागरिकता र राहदानी प्रयोग गरेकोमा छानबिन गर्न अनुरोध गर्दै गत मङ्सिरमै गृह मन्त्रालयमा उजुरी परेको थियो। गृहबाट आफू कहाँ आएको उक्त उजुरीलाई जिल्ला प्रशासन कार्यालयले काठमाडौँ प्रहरी परिसरलाई पठाएको थियो। तर लामिछाने नै प्रहरीको राजनैतिक नेतृत्वकर्ता अर्थात् गृहमन्त्री भए पश्चात यस सम्बन्धी अनुसन्धान रोकियो। तर के अब अनुसन्धान बिना दबाव अघि बढ्ला, रविले सजाय पाउलान् अथवा क्षमा, त्यो त हेर्न बाँकी नै छ। किनकि यो राजनीति हो, यहाँ हरेक असम्भवहरू पनि सम्भव हुन सक्छ, मतलब सौदाबाजी। हुन त रविले यो निकै गम्भीर अपराध त गरेका होइनन्, तर उनको यही कमजोरी अहिले हतियार बन्न पुग्यो। त्यसो भए के रविले गर्लान् त सौदाबाजी, कि उनी कानुनको कठघरामा उभिएर प्रायश्चित गर्नेछन्? आशा छ लाखौं मतदाताको आशा र भरोसाको पात्र रवि लामिछानेले उचित निर्णय गर्नेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।